म केशवराज विष्ट। आजको आवाजको श्रृङ्खलामा हामीले नेपाल पत्रकार महासङ्घको आसन भर्खर सम्पन्न भएको निर्वाचन र पत्रकार महासङ्घबाट निर्वाचित नवनिर्वाचित अध्यक्षसँग नेपालको पत्रकारिताको अवस्था, व्यावसायिकता, श्रमजीवीको श्रमको सुरक्षा, व्यावसायिकता र श्रमको सुरक्षा लगायत र नेपाल पत्रकार महासङ्घ आगामी कार्यदिशा के छ, कसरी अगाडि बढ्छ पत्रकार महासङ्घ र पत्रकारको श्रमजीवीको श्रमको सुरक्षा कसरी गर्छ, पत्रकारलाई व्यवस्थित र मर्यादित कसरी बनाउँछ र पछिल्लो समय विकास भएको डिजिटल मिडिया अथवा न्यू मिडियासँगै बढेको चुनौती चिर्न पत्रकार महासङ्घको भूमिका के हुन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसका लागि हामीले नेपाल टेलिभिजनको स्टुडियोमा नवनिर्वाचित अध्यक्ष निर्मला शर्मालाई निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै केशवजी।
मैले थोरै भूमिका के कुरा गर्छौँ भनेर जोड्न खोजेँ।
एकदमै हजुर,
झन्डै 7 दशकपछि महिला नेतृत्व ठुलो भिक्ट्री इतिहास रच्नु भएको छ। नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलो नेतृत्वको मुख गइरहँदा यहाँको अनुभूति अनुभव कस्तो रह्यो? सर्वप्रथम यहाँलाई शुभकामना, कार्यकाल सफलताको बधाई सँगै यो क्वेसन
हस् हस्, धन्यवाद। यो हिस्ट्री चाहिँ एउटा मानक चाहिँ भत्किएको छ होइन, हिस्ट्री बनेको छ। महिला अध्यक्ष चाहिँ पत्रकार महासङ्घले पहिलो महिला अध्यक्ष चाहिँ पाएको छ र सबै पत्रकारहरूलाई म यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने सबै मतदाता, सबै शुभचिन्तक, सबै शुभेच्छा राख्ने व्यक्तिहरूले चाहिँ म पत्रकार महासङ्घको अध्यक्षमा चुन्नका लागि सहयोग नगर्नुभएको भए म एकजनाले मात्रै आँटेर हिस्ट्री बन्दैन थियो।
पहिलो त्यो पनि होइन
यसको भागीदार सबैजनाले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि मिडिया जगत, सञ्चार जगत नै एउटा हामीलाई गर्वको विषय हुन्छ, किनभने अहिले पनि नीति निर्णायक तहमा महिला नेतृत्व चाहिँ छैन भनेर हामी लेख्छौँ, कार्यक्रममा बोल्छौँ होइन। तर अब हामीले चाहिँ आफ्नो ठाउँमा चाहिँ कम्तीमा पनि त्यो भन्ने ठाउँमा चाहिँ हामीले एन्सर दिइसकेका छौँ भन्दा अरूलाई हामीले झकझक्याउन सक्ने एउटा वातावरण बनाएको छ। मैले त एकदमै धेरै खुसी लागेको छ, यहाँ धेरै साथीहरूले सहयोग गर्नुभयो। अब चाहिँ समाज अलिकति केही परिवर्तन चाहिँ भएको हो कि भन्ने आभास पनि भएको छ।
भएछ।
हामीले पहिला के भन्थ्यौँ भने जहिले पनि महिलाहरू चाहिँ अराउने ठाउँमा मात्रै मान्छे व्यक्तिहरूले चाहिँ रुचाउँछन्, तर महिलाले अराउने ठाउँमा चाहिँ पुर्याउन गाह्रो मान्छन् भनिन्थ्यो। तर अहिले चाहिँ पत्रकार महासङ्घको निर्वाचन हेऱ्यौँ भने धेरै मतदाताहरू त पुरुषै हुनुहुन्थ्यो, महिलाहरू त कमै हुनुहुन्थ्यो। त्यस कारणले अब समाज चाहिँ अलिकति चेन्ज चाहन्छ हरेक क्षेत्रमा भन्ने चाहिँ यो पत्रकार महासङ्घको अहिलेको निर्वाचनले पनि देखाउँछ।
जस्तो यहाँ नेपालकै सन्दर्भ हेर्नु त राष्ट्रपति पनि भइसक्नुभयो, प्रधान न्यायाधीश पनि भइसक्नुभयो, सभामुख कुरै गर्नु परेन, बाँकी थियो महासङ्घ, त्यो पनि तपाईँले अवसर पाउनुभयो, व्यक्ति हासिल गर्नुभयो।
हजुर हजुर हजुर।
अबको कार्ययोजना चाहिँ जसरी चाहिँ महिला नेतृत्व भएन भनेर हिजो भनिरहनु भएको थियो, तपाईँहरू अभियन्ता आवाजै उठाइरहनु भएको थियो, आज नेतृत्वमा आइरहँदा अब काम गर्ने सन्दर्भमा चाहिँ यहाँको कार्ययोजना चाहिँ के छ, खास गरेर महिलाकै लागि कुरा गरौँ न।
अब म पत्रकार महासङ्घको अध्यक्ष भएको हुनाले महिला त प्राथमिकतामा भन्दा पनि त्यो भित्र चाहिँ क्रस कटिङ इस्युको रूपमा चाहिँ उहाँहरूलाई कसरी समावेश गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले ध्यान दिनुपर्छ। मूलत पत्रकार महासङ्घको अध्यक्षको भूमिका भनेको पत्रकार महासङ्घको भूमिका प्राथमिकताका विषय के हुन् भन्दाखेरि चाहिँ मुख्य हजुर
होइन, त्यो कुरा गरौँला। मैले भने समावेशिताको सन्दर्भमा महिला समावेशिता बढाउनको लागि अथवा व्यापक बनाउनलाई तपाईँ जस्तो नेतृत्व विकास गर्नको लागि भूमिका के हुन्छ, तपाईँको कार्ययोजना के छ होइन, त्यस पछाडि कन्टेन्टको समावेशिताको कुरा गरौँला अनि हामी आउँला।
हजुर। अब एउटा चाहिँ हजुर मैले किन सन्दर्भ त्यहाँ जोड्न खोजेको भने पहिला त हामीले अभिव्यक्ति स्वतन्त्रतालाई नै सुरक्षित बनाउन पर्यो। भनेको अभिव्यक्ति स्वतन्त्रता जोगिएन भने पत्रकारिता नै जोगिँदैन, लोकतन्त्र पनि जोगिँदैन। त्यो भएन भने त्यहाँभित्र फेरि हामीले महिला पत्रकार खोज्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले मैले किन भनेको भने महासङ्घले गर्ने पहिलो प्राथमिकता भनेको अभिव्यक्ति स्वतन्त्रताको सुरक्षा गर्ने हो। त्यसपछि श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। श्रमजीवी पत्रकारको सुरक्षाको ग्यारेन्टी गर्दाखेरि चाहिँ अहिले पनि हामीले डाटा हेऱ्यौँ भने म अहिले त्यसमा एक्चुअल डाटामा चाहिँ अहिले जान्न, किनभने विभिन्न टेन्टेटिभले हेऱ्यो भने चाहिँ कस्तो भने श्रमजीवीको कुरा गर्दाखेरि धेरै श्रमजीवी पत्रकारहरूको पेसागत र भौतिक सुरक्षाका लागि पत्रकारले महासङ्घ काम गर्छ।
टेन्टेटिभमा जाउँला हामी, अवस्था सिनारियो के छ त्यो कुरा गरौँ।
त्यो भित्र चाहिँ महिलाहरू अझ बढी त्यसमा अप्ठ्यारोमा छन्।
अप्ठ्यारोमा छन्।
श्रमको सुरक्षाको कुरा गर्दाखेरि न्यूनतम पारिश्रमिक पनि एउटा त महिला पत्रकारको सङ्ख्यै कम छ, त्यो भित्र पनि सङ्ख्या आउने महिलाहरूमा पनि उहाँहरूले समान कामको लागि समान ज्याला पाउनु भएको छैन भनेर हेर्ने भने उहाँहरूको न्यूनतम त्यो तलब चाहिँ एकदमै कम छ। त्यस कारणले त्यो प्राथमिकतामा हामीले राख्छौँ नै, किन भन्दा महिला मात्रै होइन, मार्जिनलाइज कम्युनिटीका व्यक्तिहरू जो चाहिँ पछाडि पारिएको वर्गको हुनुहुन्छ, पछाडि पारिएको क्षेत्रको हुनुहुन्छ, पछाडि पारिएको ठाउँको व्यक्तिहरूलाई चाहिँ हामीले कम्तीमा पनि हेर्दाखेरि चाहिँ प्रायोरिटीमा दिनुपर्छ। त्यस कारणले महिलाहरूलाई चाहिँ एउटा क्यापासिटी वृद्धि गर्नुपर्छ, क्षमता अभिवृद्धि गर्नु पर्यो।
क्षमता वृद्धिको कुरा हो कि
अर्को राज्य संरचनामा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो समाज कस्तो छ भने महिलाहरू आउनु त आउनुभयो, तर समान घरकोबाट निस्किनका लागि त्यो समय बाँडफाँड महिला र पुरुषलाई बराबर भएन भने फेरि पनि महिलाहरूले कार्यक्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न गाह्रो हुन्छ। त्यस कारणले हाम्रो यो समाजको संरचनामा पनि काहीँ कतै परिवर्तन हुन जरुरी छ। पत्रकारिता क्षेत्र भनेको एउटा समयको पाबन्दी हुँदैन, कति बेला काममा जाने, कुन बेला फर्किने, न्युज सोर्सहरूसँग कति भेट्ने, न्युज सोर्सहरूलाई कति आफ्नो कन्ट्याक्टमा राख्ने, कति अध्ययन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय, अब अहिले त धेरै पढ्नु पनि पर्यो होइन। अब हामी इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नु छ, अब भएन, आउटडेट हुन्छ।
अपडेट भएन भने आउटडेट हुन्छ, आउटडेट हुन्छ, सिद्धिन्छ होइन।
अनि अब इन्भेस्टिगेटिभ रिपोर्टिङका लागि खटिन पर्यो, अनि अर्को चाहिँ जोखिम पनि मोल्नु पर्यो।
जोखिमहरू पनि बोल्नु पर्यो।
अर्को कुरा चाहिँ यो अहिलेको नयाँ प्रविधिमा आफूलाई अभ्यस्त पनि बनाउनु पर्यो। कतिपय इन्फर्मेसनहरू त अहिले चाहिँ भनौँ न हाम्रो प्रविधि पाइन्छ, तर त्यसमा हामी कसरी लिने भन्ने कुराको पनि हामी इभन त्यो सबै पत्रकारलाई आवश्यक छ, यो महिला पत्रकारलाई मात्रै छ।
प्रविधिमा सजिलै पाइन्छ। ओभरअलै पत्रकारलाई छ। त्यसका लागि त महासङ्घले अभिमुखीकरण अथवा ट्रेनिङ प्रशिक्षण पनि सञ्चालन गर्ला। तपाईँ त झन्डै 51-52 सालदेखि नै पत्रकारिता गरेर 54-56देखि त महासङ्घमै हुनुहुन्छ।
हजुर हजुर।
यत्रो वर्ष झन्डै 3 दशक बित्दाखेरि के आवश्यकता महसुस गर्नुभएको छ आफू अध्यक्ष बन्दा? पक्कै तपाईँले नोट डाउन गर्नु होला, यो चिज म गयो भने सुधार्छु भन्ने चिज चाहिँ के हो?
अनि एउटा चाहिँ मैले दुईवटा त मैले भने, तेस्रो कुरा चाहिँ व्यावसायिकता र जवाफदेहिताको समृद्धि गर्नु पर्यो कि हामीले व्यावसायिकता र जवाफदेहिता पत्रकारितामा भएन भने चाहिँ हामी पत्रकार पनि सस्टेन हुँदैनन् र पत्रकार महासङ्घले गर्ने मुख्य एजेन्डा भनेको जवाफदेहिता पनि हो। अब हामी अहिले कस्तो छ भने व्यावसायिक पत्रकारिताको मा काम गर्ने साथीहरू हुनुहुन्छ, व्यावसायिक पत्रकारिता पनि फस्टाउँदो छ, तर त्यो भित्र चाहिँ जवाफदेहिता खोज्नु पर्यो। नभए चाहिँ मान्छेले हेर्ने भनेको चाहिँ अहिले धेरै न्यू मिडिया टेक्नोलोजी पनि आइरहेछन्, त्यो भित्र कता कता हाम्रो हुन त डिफाइन गर्ने बाँकी छ, हामी कुनलाई चाहिँ मिडिया मान्ने, कसलाई चाहिँ सोसल मिडिया मान्ने भनेर यो चाहिँ एउटा बहसकै विषय छ। यो भित्र चाहिँ आफूलाई कसरी चाहिँ अकाउन्टेबल बनाउने भन्ने बारेमा पत्रकारहरूले अलिकति प्रविधिमा अभ्यस्त हुनु भएन भने चाहिँ फेरि हामी प्रोएक्टिभली काम गर्न गाह्रो हुन्छ। त्यस कारणले पत्रकारहरूलाई सिपमूलक भनेको अहिलेको न्यू टेक्नोलोजीमा अभ्यस्त बनाउन पनि जरुरी छ। त्यसका लागि राज्यले पनि लगानी गर्नुपर्छ। हामी हेऱ्यौँ भने अहिले इभन प्राइभेट मिडियामा, इभन सरकारी मिडियामा हेऱ्यौँ भने पनि राज्यको यसमा लगानी छैन नि त। एउटा व्यक्तिले जहाँबाट उसले सिक्यो सिक्यो के, राज्यले लगानी गर्ने चाहिँ छैन। अनि राज्यले अनि भएन मात्रै भन्छ कि, राज्यले भएन मात्रै भन्छ कि।
राज्यले त्यसलाई प्रायोरिटी नै दिएको छैन, भन्दा भाषणमा चौथङ्ग व्यवहारमा कोही पनि त्यस्तो देखिएको छैन।
म त प्रिन्ट मिडिया ब्याकग्राउन्डबाट आएको, म डेली पेपरमा A4 साइजमा न्युज लेख्ने, अनि टाइपिस्टले टाइप गर्ने, कम्पोजरले त्यो A4 साइजको प्रिन्ट, अब प्रिन्ट त्यो हेरेर अनि त्यसको चाहिँ हामी रस्व दीर्घ मिलाएर हामीले रेड पेनले दिन्थ्यौँ, अनि उहाँहरूले त्यो हेर्नुहुन्थ्यो।
कम्पोज गरेर छाप्ने त्यो जमानाको पत्रकार भनौँ न।
भनेपछि अहिलेको पनि नेतृत्वसम्म म पुग्दाखेरि पनि हाम्रो धेरै पत्रकारितामा रहेका व्यक्ति भनेको अहिले पनि त्यो प्रिन्ट मिडिया ब्याकग्राउन्डकै हुनुहुन्छ अथवा हातले लेखेर आउनुभएकै हुनुहुन्छ। म नै नेतृत्वमा गएको छु भने अब अहिले आएर हेऱ्यो भने चाहिँ त्यो खालको तालिम चाहिँ आवश्यक छ। फेरि पत्रकारले तालिम मात्रै दिने त होइन, तर पनि हामी श्रममा उनीहरूको पेसागत सुरक्षाका लागि त त्यो भएन भने त असुरक्षित हुन्छ नि त। अब कस्तो भने अनि आफूलाई बार्गेनिङ गर्ने क्षमता राखिएन भने म कुनसुकै मिडिया प्राइभेटमा जाँदाखेरि त आखिरी हामीले जति थाहैको कुरा गरे पनि श्रमजीवी पत्रकार ऐन अनुसार चाहिँ उनले नियुक्ति पत्र दिए पनि केही सर्टेन समयपछि त आफूलाई चाहिँ बार्गेनिङ गर्ने पावर त बनाउनै पर्छ होइन।
बलियो बनाउन, स्ट्रेन्थन गर्न, क्वालिटी इन्हान्स गर्न पनि तालिमको अवस्था हो।
आफू चाहिँ वेल इक्विपमा चाहिँ अभ्यस्त भएको पनि हुन पर्यो होइन।
सेलेबल हुनु पऱ्यो आफू।
बार्गेनिङ गर्ने क्षमता, म यो मिडियामा यति दिएन भने अर्को मिडियामा जान्छु भनेर बार्गेनिङ गर्ने क्षमता पनि वृद्धि गर्नु पर्यो।
जान्छु,
त्यसका लागि त लगानी गर्नुपर्छ राज्यले। राज्यसँग मिलेर पत्रकारहरूलाई क्षमता अभिवृद्धिमा पनि पत्रकार महासङ्घले काम गर्छ। अब हामी यहाँ काठमाडौँ, अब त राजधानी पनि नभनौँ, यो बागमती भने के यो केन्द्रीकृत राज्य प्रणालीमा हामी सङ्घीय राज्यमा छौँ हामी होइन।
सङ्घीय राजधानी चाहिँ भन्न मिल्यो।
अब प्रदेश कुरा गऱ्यौँ, प्रदेशमा अर्कै खालको समस्या होला। त्यसै गरी स्थानीय तहमा हेऱ्यो भने स्थानीय तहको मिडियाको हालत के होला त होइन। त्यस कारणले हामीले एउटा स्वतन्त्र रूपमा पत्रकारिता गर्न सक्ने जनशक्ति उत्पादन गऱ्यौँ कि गरेनौँ त, अथवा हामी चाहिँ त्यो स्वतन्त्र भन्दा पनि हामी कहीँबाट प्रभावित भएर समाचार दियौँ भने एउटा नागरिकको सूचना पाउने हकको पनि काहीँ कुण्ठित हुन्छ कि होइन। त्यसपछि यो पत्रकार महासङ्घ भनेको नागरिक अगुवा संस्था हो क्या। यो एउटा नागरिकको सूचना पाउने अधिकारको पनि हामीले संरक्षण गर्न पर्यो। नागरिकले गलत सूचना पो पाइरहेछ कि होइन, दिग्भ्रमित भइरहेछ।
पाइरहेको छ कि होइन, दिग्भ्रमित भइरहेको छ कि?
अब तपाईँ हाम्रो मिडियाभन्दा अहिले नागरिकले सोसल मिडिया बढी हेर्छ भने हामीले सोसल मिडियामा आउने कन्टेन्टभन्दा हामी अझ जवाफदेही भएर हाम्रा कन्टेन्ट चाहिँ उत्पादन गऱ्यौँ र माध्यम चाहिँ ती पनि हुन सक्छन्। सोसल मिडियामा हाम्रा मिडिया कन्टेन्ट जाने माध्यम ती पनि हुन सक्छन् भने त्यहाँ चाहिँ नागरिकलाई चाहिँ मिडिया लिट्रेसी चाहियो। अब अहिले तपाईँ हामीले हेऱ्यौँ भने धेरैजसो नागरिकहरूका लागि के छ भने एउटा सोसल मिडियामा आएको कसैको भनाइ, कसैले गरेको इन्टरभ्यू नि उहाँहरूका लागि समाचार भइरहेछ, त्यही नै सत्य हो।
जे आयो त्यही नै सत्य, त्यसकै पछाडि दौडिने वातावरण छ। यो चिर्न महासङ्घलाई चुनौती छ। यसलाई कसरी चिर्नुहुन्छ?
टेलिभिजनले भनेको थियो भनिदिनुहुन्छ नि।
खाका के त अब यसलाई चिर्ने तपाईँको मार्ग के बनाउनु भएको छ?
इभन मेरो आमाले अब युट्युबहरू हेर्नुहुन्छ, टिकटकहरू हेर्नुहुन्छ होइन, सानो बाइटहरू हेर्नुहुन्छ, मैले त टेलिभिजनमा हेरेको थिएँ यस्तो हो रहेछ भन्नुहुन्छ। अहिले इभन पोलिटिकल पार्टीलाई गाली गर्ने कुरा पनि त्यस्तै त छ नि त। त्यस कारणले हामीले दिग्भ्रमित सूचनालाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दा हामी पत्रकारिता क्षेत्र राम्रो हुन पर्यो। पत्रकारिताले स्वतन्त्र भएर समाचार सम्प्रेषण गर्यो भने ती आफै के हुन्छन्, हराएर जान्छन्। तर हामी नै बायस भयौँ भने त फेरि तिनले हाबी, ती सोसल मिडियाबाट आउने कन्टेन्ट हाबी हुन्छन्। त्यस कारणले अहिलेको डिजिटल सुरक्षाको पनि पत्रकार महासङ्घले चाहिँ डिजिटल सुरक्षा चाहिँ कसरी गर्ने भन्ने बारेमा पनि पत्रकारहरूलाई अभ्यस्त बनाउनुपर्छ, तालिम दिनुपर्छ। अर्को चाहिँ पत्रकार महासङ्घले बहस चलाउनु जरुरी छ कि थाहा छैन नि त तपाईँ हामीलाई पो यो कुनै सोसल मिडियामा कुनै अब दर्ता नभएको युट्युबमा दर्ता नभएको अनलाइनमा आएको न्युज भने यो अथेन्टिक होइन भन्ने छ। तर मिडियाभन्दा बाहिर जो सचेत रिडर छैन उसलाई त थाहा हुँदैन भन्दा त्यहाँ
सामान्य उपभोक्ता, साक्षर उपभोक्ता जो हेरेर जान्दछ भनौँ न,
त तिनलाई चाहिँ कसरी चिर्ने त यो भन्नेमा अलिकति नागरिक समक्ष चाहिँ हामीले बहस पनि चलाउन जरुरी छ। पत्रकार महासङ्घले केन्द्रमा मात्रै होइन, जिल्लामा, प्रदेशमा स्तरसम्म यस्तो खालको बहस सिर्जना गर्छ।
स्थानीय तहसम्म पुग्नु पर्यो।
अब अहिलेको अवस्थामा चाहिँ करिब 70 वर्षको इतिहासमा परम्परागत रूपमा जसरी चलेको थियो पत्रकार महासङ्घ त्यही मात्र गरेर पुग्दैन। अब यो नयाँ मिडिया टेक्नोलोजीमा पत्रकार महासङ्घले गर्ने भूमिका के हो त भनेर यसका विज्ञहरू, पूर्व अध्यक्षहरू, यसका संस्थापकहरू, अहिलेका न्यू मिडिया टेक्नोलोजीमा अभ्यस्त भएका पत्रकार साथीहरूसँग बसेर चाहिँ हामीले बहस सिर्जना गर्नुपर्छ अनि कार्ययोजना बनाउनुपर्छ। त्यो कार्यान्वयन गर्नका लागि राज्यले के लगानी गर्न सक्छ र पत्रकार महासङ्घ आफैले र प्राइभेट मिडियाले पनि त कहाँ लगानी गरेको छ त? खालि उसले चाहिँ अब मिडिया सस्टेन गर्न छैन, मिडिया सस्टेन गर्ने भनेको छ, त्यो प्राइभेट मिडियामा काम गर्ने मिडिया पत्रकारको लागि त उसले केही पनि लगानी गरेको छैन होइन।
सामाजिक उत्तरदायित्वतिर प्राइभेट मिडियाको भूमिका देखा छैन।
अनि अब न्यूनतम पारिश्रमिक पनि दिएको छैन। त्यो पत्रकारले आफ्नो पारिश्रमिकबाट त्यो कुरा सिक्नका लागि उसले चाहिँ इन्भेस्ट गर्न पनि सक्दैन भने एकदम ठुलो हामी अहिलेको अवस्था एकदम ठुलो चुनौतीमा छौँ हामी अहिले यति बेला। त्यस्तो चुनौतीको बेला मैले पत्रकार महासङ्घको नेतृत्व सम्हालेको छु। मलाई के भन्छु भने धेरै सबैतिरबाट
जतिसुकै चुनौती हुँदा पनि यहाँ 54 सालदेखि निरन्तर त्यसमा हुनुहुन्छ। यसका समस्या पहिचान गर्ने सबभन्दा ठुलो समस्या हो।
हजुर समस्या त मलाई
समस्याको पहिचान गरिसक्नु भएको छ, अब समाधान कसरी गर्ने भन्ने मार्गचित्र के छ यहाँको?
मलाई चाहिँ पत्रकार महासङ्घका समस्या अनि पत्रकारहरूका समस्या मलाई छ, म एकदम जान्छु।
भलिभाँति जानकार हुनुहुन्छ। अब समाधानको उपायहरू चाहिँ, विश्वसनीय उपायहरू चाहिँ के छ?
अब एउटा चाहिँ मिडिया आफैलाई र पत्रकारलाई सशक्त बनाउने भन्ने कुरा मैले भने, त्यो कुरा चाहिँ मिडिया आर्थिक रूपमा अहिले पनि धाराशाहीमा छन् है। अनि त्यहाँ मिडिया आफै सस्टेन गर्न सकिरहेको छैन भने त्यहाँभित्रको पत्रकारहरूलाई हामीले सुरक्षा चाहियो, पेसागत सुरक्षा भन्छौँ, त्योभित्र एक आपसमा सामञ्जस्य भएको छैन कि एक कता कता नमिलेको छ। मिडियालाई पनि त राज्यले गर्ने सहयोग के हुनसक्छ त होइन? राज्यले मैले डाइरेक्ट सहयोग गर्नु भने होइन, लगानी गर्ने भने होइन, तर स्थानीय तहमा हुने विज्ञापन र त्यस्तै गरी प्रदेशमा हुने विज्ञापन, इभन केन्द्रमा हुने विज्ञापनलाई पनि कसरी चाहिँ ती मिडियाका लागि पनि ध्यान दिने हुन पर्यो।
समन्वयिक वितरण गर्नु पर्यो।
अर्को कुरा साना लगानीका मिडिया छन् अहिले धेरै जसो हामीले हेऱ्यौँ भने बिग मिडिया हाउसको लागि त आफ्नै समस्या होला होइन त्यहाँ। त्यसपछि आफैले सेल्फ आफैले चलाएका मिडिया छन्। हामी धेरै जसो पत्रकारहरू हाम्रो महासङ्घमा के छन् पत्रकार महासङ्घमा भने आफै लगानीकर्ता, आफै त्यसको प्रोड्युसर, आफै लगानीकर्ता, आफै एडिटर, प्रकाशक सबै हुनुहुन्छ क्या। ती मिडियामा ती मिडियालाई कसरी सस्टेन गर्ने त? किन भन्दा त्यहाँ चाहिँ न्यूनतम पारिश्रमिक पाएन भन्ने होइन, पारिश्रमिक पनि आफै जुटाउने, त्यसमा इन्भेस्ट पनि आफै गर्ने अनि अकाउन्टेबल पनि आफै हुने भन्दा कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुनसक्छ नि त होइन।
त्यस कारणले त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन नदिए कसरी गर्ने त?
न्यूनीकरण कसरी गर्ने?
कहिले भने अब पैसा छैन मिडियामा, सारा मिडियामा लगानी गर्यो, कहिलेकाहीँ लगानी गर्ने पक्षले मिडियामा चाहिँ काहीँ न काहीँ चाहिँ त्यसलाई
त्यसैले होला होइन निर्मलजी, अहिले चाहिँ पार्टीकारिता, पत्रकारिता अनि पत्रकारिता यो छुट्याउन सकिएन भन्ने छ। भयङ्कर चुनौती छ। यहाँलाई पनि आरोप छ, राजनीतिक दलको विज्ञप्ति नै चाहिँ सार्वजनिक गरेर इतिहास रच्नुभयो। हिजो पहिलो एटेम्प सक्नु भएन, अहिले राजनीतिक दलले विज्ञप्ति नै निकाले भन्ने आरोप छ। के भन्नुहुन्छ?
अब त्यो त आरोपका लागि आरोप मात्रै होला, किन भन्दा अहिले सोसल मिडियामा धेरै
गठबन्धन बन्यो, गठबन्धनलाई जिताउनुहोस् भनेर के अरे विज्ञप्ति निकाल्ने, नजिताए कारवाही गर्ने खालको सिनहरू पनि देखियो। यस्तो पत्रकार महासङ्घको नेतृत्वले कसरी चाहिँ सबैलाई समेटेर निष्पक्ष व्यावसायिक वकालत गर्ला भन्ने प्रश्न छ।
अब यो पत्रकार महासङ्घको इतिहासमा नै यसरी स्वतन्त्र भनेको स्वतन्त्र व्यावसायिक मिडिया संस्था भनेको प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर जस्ता संस्थाहरूले चाहिँ काहीँ न काहीँ ब्याक सपोर्ट गरेरै प्यानल भएर पत्रकार महासङ्घको अध्यक्ष लगायतका अरू कार्यसमिति निर्वाचित हुने परम्परा त म 54 सालदेखि नै म पत्रकार महासङ्घको निर्वाचनै लड्या मान्छे हो। त्यस कारणले मलाई चाहिँ भ्रम छैन होइन। तर त्यो भित्र चाहिँ मैले त्यसरी निर्वाचित भइसकेपछि एउटा हामी निर्वाचनको बेलामा पक्ष विपक्ष भएर निर्वाचन लड्यौँ होइन। तर अहिले चाहिँ ती पक्ष विपक्षका कुरा सकियो। अब हामी पत्रकार महासङ्घको छाताभित्र सँगै आइरहेछौँ। अब पत्रकार महासङ्घलाई चाहिँ कसरी चाहिँ यसको मर्यादालाई अझ वृद्धि गर्ने भनेर लागिरहेछौँ र जो निर्वाचनमा जित्न सक्नु भएको छैन उहाँहरूको पनि भावनालाई कदर गर्दै पत्रकार महासङ्घमा पत्रकारहरूको संस्था, हाम्रो संस्था भनेर मेरो बारेमा पनि यसले यो पत्रकार महासङ्घले चिन्ता लिन्छ भन्ने हिसाबले चाहिँ पत्रकार महासङ्घलाई अगाडि लैजाने मैले सोच बनाएको छु। अब अहिले फेरि अहिले मात्रै होइन, म गएको निर्वाचनमा पनि म लडेको थिएँ होइन। त्यति बेला पनि 7 दलको गठबन्धन एकतिर थियो, म त प्रेस चौतारले समर्थन गरेर उठेको थिएँ। भन्दा मैले 3 वर्ष, मैले यो 3.5 वर्ष, 3 वर्ष यो 6 महिना त निर्वाचनै भएन, 3 वर्ष त म पनि एज अ सल्लाहकारको रूपमा त्यो कार्य समितिमै थिएँ र मैले पनि हेरिरहेको छु पत्रकार महासङ्घ कसरी अगाडि बढ्छ भनेर। त्यस कारणले यो एउटा जाने माध्यम हो, तर कसैले यसलाई स्वतन्त्र छवि बनाए कसैले बनाएन भन्ने कुरा त व्यक्तिमा भर पर्छ।
व्यक्तिमा भर पर्यो,
तर मेरो 30 वर्षको पत्रकारिता बाहेक मैले अरू केही काम गरेको छैन। त्यस कारणले म मेरा सबै मेरा कामहरू चाहिँ एकदमै पारदर्शी छन्, मैले काहीँ यसलाई लुकाएको छैन होइन।
पारदर्शी छन्।
मिडियामै काम गरिरहेको छु र मेरा कुनै पनि न्युज कन्टेन्टहरूमा चाहिँ त्यस्तो खालको आभास हुन दिएको छैन। त्यस कारणले मैले पत्रकार महासङ्घको फेरि अध्यक्षमा गइसकेपछि मैले त्यो आभास हुन दिन्न भन्ने प्रतिबद्धता पनि मैले चुनाव अगाडि पनि व्यक्त गरेको छु, अहिले पनि गरेको छु। किन भन्दा मलाई के अरूतिर मलाई राजनीति गर्न, मलाई राजनीति पार्टीतिरै गयो हुन्छ कि पत्रकार महासङ्घमा आउनु पर्दैन, तर पत्रकारहरूको राजनीति गर्न चाहिँ म यहाँ।
महासङ्घमा आउनुभयो।
हजुर हजुर,
ओके, अब यहीँनिर भन्दा नि सदस्यता शुद्धिकरणको विषयवस्तु आएर झन्डै झन्डै महासङ्घै खारेज हुने अवस्थामा दुईचोटि थप्दा पनि नहुने, अध्यक्षले राजीनामा उपाध्यक्षले राजीनामा दिएर महिला चाहिँ सम्पन्न गराउनु भएको छ।
उपाध्यक्षले हजुर हजुर
अब यो चुनौतीलाई चाहिँ चिरेर आगामी महाधिवेशन हुन त भर्खर तपाईँ पद बहाली भएको छैन, त्यो बेला चाहिँ टाइममै हुन्छ, सदस्यता शुद्धिकरण हुन्छ, पार्टीकारिता र पत्रकारिताबाट छोडेर पत्रकारिता व्यावसायिक बनाउँछु भन्ने प्रतिबद्धताको आधार र विश्वसनीयता के भन्नुहुन्छ?
हजुर, एउटा त यो पत्रकारहरूकै छाता सङ्गठन भएको भएर सबै पत्रकारहरूले पार्टीकारिता होइन, पत्रकारिता होइन, पत्रकारिता गर्नका लागि म अनुरोध गर्छु होइन। अब त्यो पत्रकारिता गर्दाखेरि उहाँहरूमाथि हुने कुनै आक्रमण, कुनै हस्तक्षेप, काहीँ सेल्फ सेन्सरसिप छ भने पत्रकार महासङ्घले त्यसका विरुद्ध लड्छ। त्यति ढुक्क हुनु पर्यो। पहिला सबै पत्रकारले म म भन्नु पर्यो के पत्रकारिता क्षेत्र यस्तो एउटा सामाजिक क्षेत्र हो जहाँ चाहिँ यसको व्यापारीकरण पनि हुनु हुँदैन। आम नागरिकको सूचना पाउने हकको ग्यारेन्टी गर्नुपर्छ पत्रकारहरूले, त्यो पनि सही सूचना, त्यो पनि तथ्यलाई भेरिफाई गरेर, एकतर्फी होइन। त्यो गर्यो भने सन्तुलित हुन पर्यो होइन, त्यो हुन पर्यो।
सन्तुलित भनौँ न, क्रेडिबल, सन्तुलित, एकुरेट हुनु पऱ्यो, त्यो त आफ्नो छ।
त्यो गरिसकेपछि हामीलाई त्यो अवस्थामा आउनै नदियो भने त भनेको हामीले पत्रकार महासङ्घले ए सबै पत्रकार व्यवसायी भए, सबै जवाफदेही भए, सबै तथ्यमा आधारित भएर रिपोर्टिङ गर्छन् भने त पत्रकार महासङ्घ त कामै हुँदैन त्यति बेला। जब हामी सबै पत्रकारले आफ्नो पेसा धर्म बिर्सिन्छौँ त्यसपछि मात्रै पत्रकार महासङ्घको काम आउँछ क्या। त्यस कारणले म सबै पत्रकारलाई अनुरोध गर्छु, हामीले हुन त पत्रकारिताको इतिहास चाहिँ नेपालमा प्रजातन्त्र पुनर्स्थापना पछि मात्रै आएको हो, त्योभन्दा अगाडि त धेरै सरकारी मिडिया मात्रै थिए, प्राइभेट मिडिया धेरै लामो छैन हाम्रो हिस्ट्री। हामी पनि प्र्याक्टिस गर्दै सिक्दै गरेका छौँ। किन भन्दा हामी साउथ एसियाको कुरा गऱ्यौँ, इन्डिया धेरै अगाडि छ पत्रकारितामा। त्यहाँ त्यति हुँदा हुँदा पनि त्यहाँ पनि त त्यो समस्या छ नि त होइन, समस्या नहुने होइन, तर कति छ भन्ने कुरा हो। सबै हामीले सबै मिडिया हाउसले त्यो गरेका छैनन् होला, तर केही केही मिडियाले गर्दाखेरि हामी पत्रकार नै सोसियल मिडियामा एकदम धेरै एक्टिभ भएर हाम्रै बारेमा चाहिँ हामी लेख्छौँ कि पहिला आफू सुध्रिन पर्यो, पहिला म म भन्नु पर्यो, अरूको बारेमा चिन्ता गर्नुभन्दा तथ्यमा बोल्नु पर्यो। हामीले सोसियल मिडियामा पनि हामीले जथाभावी बोल्ने होइन कि पत्रकारले लिमिट होइन।
एउटा अनुशासन लिमिट होइन, त्यो हाम्रो इथिक्सभित्र रहेर बोल्नु पर्यो।
तपाईँ हाम्रो पब्लिक लाइफ चाहिँ पत्रकारितामा छ भन्ने कुरा, किन नेपाल त सानो छ नि त।
ओके, अन्तिम प्रश्न सायद यो मेरो अन्तिम प्रश्न हो।
हजुर हजुर
पत्रकार महासङ्घमा सदस्यता शुल्क महँगो भयो, सदस्य बनाउने कसैलाई नेता मात्रै बनाउने काम भयो, पत्रकार महासङ्घबाट साधारण सदस्यले केही पाइएन भन्ने अनुभूतिको गुनासो यसो हिँड्दाखेरि पत्रकार भएका हुनाले सुन्छु, यसको समाधान अथवा यहाँले के फिल गर्नुभएको छ र समाधानलाई के गर्नुहुन्छ?
ओ हजुर। मैले पनि निर्वाचनको बेला म पनि धेरै जिल्लामा त धेरै साथीसँग भेट्नु, म हुन त निर्वाचन अगाडि त म धेरै जिल्लामा पुगेर पत्रकार साथीहरूका गुनासा, पत्रकार महासङ्घको समस्या सुनेको थिएँ। तर निर्वाचनको डेट तोकेपछि मैले बढी चाहिँ राजधानी यहीँ काठमाडौँमा बसेर धेरै साथीहरूलाई भेटेँ, किनभने यहाँका मतदातै धेरै हुनुहुन्थ्यो। समय भएको भए म जिल्लामा प्रदेशमा पनि पुग्थेँ, अब पुग्छु म। हेर्दाखेरि उहाँहरूको गुनासो त्यही थियो, पत्रकार महासङ्घको सदस्य भएर हामीलाई के हुन्छ।
पैसा तिर्ने मात्रै काम भयो भन्ने छ।
अनि अब कतिपय अवस्थामा अन्तिमसम्म पनि रिन्यू नगरेर, पैसा नतिरेर रिन्यू नगरेका कारणले मतदाता नामावलीमा नरहनुभएका पनि हुनुहुन्थ्यो। त्यस कारणले मैले त्यता बारेमा पनि सोचिरहेको छु। त्यो सबैको लागि इक्वल छ पैसा होइन, तपाईँ मुगुमा बस्ने पत्रकारको लागि पनि त्यही छ, हामी यहाँ काठमाडौँमा बसे त्यही हो।
बुझेँ, मैले उठाएको प्रश्नै त्यही हो।
अनि मलाई धेरै साथीहरूले जिल्ला जिल्लाबाट फोन गर्नुभएको थियो, हाम्रो यतिजना सदस्य थियौँ हामी, रिन्यू गर्ने पैसा छैन, पैसा चाहिँ हालिदिनु पर्यो भन्नुभएको थियो। अनि मैले अहिले चाहिँ म चुनावमा लडेको हुनाले मेरो यो आचार संहिताभित्र पर्दैन, तपाईँहरू अहिले मतदाता समय थोरै थियो, तपाईँहरूकै जिल्लामा त्यो पैसा चाहिँ बाँकी रहन्छ, तपाईँ मतदानमा भाग लिन पाउनुहुन्छ। तर त्यसको बारेमा चाहिँ कम्तीमा पत्रकार महासङ्घले चाहिँ सोच्नुपर्छ भन्ने मलाई पनि लागेको थियो। किन भन्दा वर्षको 1000 रुपियाँ तिर्नलाई पनि पत्रकारहरूलाई गाह्रो भएको पत्रकार पनि हुनुहुन्छ, त्यसमा पनि हामीले केही विचार गर्नुपर्छ होला भन्ने एउटा लागेको छ हामीलाई। अर्को कुरा, सदस्य बन्ने 3 वर्ष भोट हाल्ने मात्रै काम होइन, अब शाखाहरू छन्, जिल्ला शाखा छन्, प्रतिष्ठान शाखा छ, अनि त्यस्तै गरी मिडिया हाउसभित्रको शाखाहरू छ होइन, अनि एसोसिएट शाखा छ, प्रतिष्ठान शाखा, प्रदेश शाखा छ नि त। तिनीहरूलाई पनि उनीहरूको पनि क्यापासिटी चाहिँ बढाउन पर्यो होइन। त्यहाँ अध्यक्ष भनेको म मात्रै होइन नि त, देशभरि हाम्रा जिल्लाका अध्यक्ष हुनुहुन्छ, प्रदेशका अध्यक्ष हुनुहुन्छ, प्रतिष्ठानका अध्यक्षहरू हुनुहुन्छ होइन, एसोसिएटमा हुनुहुन्छ भने उहाँहरू सबैको एउटा जिम्मेवारी बोध गराउन पर्यो कि यो म यहाँ आइसकेपछि पत्रकार महासङ्घको आचरणभित्र म रहनुपर्छ, पत्रकार महासङ्घले गर्ने काम के हो भन्ने कुराको अवगत गराउनुपर्छ उहाँलाई। त्यस कारणले मैले उहाँहरूको पनि त्यो संस्था, त्यो हाम्रो शाखाको पनि क्यापासिटी चाहिँ बढाउनका लागि हामी लाग्नुपर्छ भन्ने मैले पनि सोच गरेको छु। अर्को कुरा चाहिँ पारिश्रमिकको बारेमा हामीले पुनर्विचार गर्नुपर्छ भनेको डेली हामीले दिने मेम्बर फीको बारेमा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने हाम्रो टिम, हामी जब हामी मिडिया हाउस गयौँ, कतिपय स्वतन्त्र पत्रकार काठमाडौँ शाखा, ललितपुर शाखा, भक्तपुर शाखामा जाँदाखेरि चाहिँ उहाँहरूले त्यो पनि भन्नुभएको थियो। त्यो बारेमा पनि हामीले केही सोचहरू बनाएका छौँ। अब हामीले अहिले कार्ययोजनाको रोड म्याप हामीले तयार गरेका छौँ। हामी केही साथीहरूले घोषणापत्र पनि हामीले जारी गरेका थियौँ। हामी पत्रकार महासङ्घमा गइसकेपछि अहिले धेरै पत्रकारहरूको सामाजिक सुरक्षा कोष होइन, प्राइभेटमा सरकारीमा सरकारले केही सुरुवात गर्न खोजेको छ भने प्राइभेटले पनि सामाजिक सुरक्षा गर्नुपर्छ।
केही न केही गर्नुपर्छ।
वर्षौँसम्म त्यहाँ काम गरे हुन्छ, उसले फर्किँदाखेरि रित्तो हात पनि होइन। त्यस कारणले सामाजिक सुरक्षा कोषभित्र चाहिँ पत्रकारहरूलाई कसरी ल्याउन सकिन्छ प्राइभेट मिडियालाई पनि भनेर चाहिँ त्यो बारेमा पनि हामीले कार्यक्रमहरू बनाएका छौँ।
हस्, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले लिएका उद्देश्य योजना अनुरूप साझा सङ्गठन पत्रकार महासङ्घ बनाउन सक्नुहोस्। सबैको साझा मेरो सङ्गठन भन्ने अनुभूति सबैलाई होस्। यहाँको कार्यकालको हार्दिक शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सबैलाई यो मेरो पत्रकार महासङ्घ र हाम्रो पत्रकार महासङ्घ भन्ने आभास दिलाउनका लागि सबै पत्रकारहरूले त्यसरी नै सोच्नुहुनेछ भन्ने मैले आशा गरेको छु र सबै पत्रकारहरूलाई दत्तचित्त भएर पत्रकार महासङ्घको यो उचाइ अझ माथि पुर्याउनका लागि नागरिक अगुवा संस्थाको रूपमा सबैले विश्वास गर्ने संस्था बनाउनका लागि पनि अनुरोध गर्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नवनिर्वाचित नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मासँग आगामी पत्रकार महासङ्घ कसरी अगाडि बढ्छ, पत्रकारका मुद्दाहरू कसरी उठ्छन् र पत्रकार कसरी सुरक्षित, व्यवस्थित, मर्यादित पत्रकारिता मौलाउँछ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।